निर्वाचन आयुक्तको कार्यालय वडा नम्बर 4 गोकर्णेश्वरमा छ र श्रम संस्कृति पार्टीले आफ्नो उम्मेदवारी दर्ता गरिसकेको छ र उम्मेदवारका प्रत्याशी हाम्रा सुबास घिसिङजी यतिखेर हाम्रो बिचमा हुनुहुन्छ। सुबासजी नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार, एकदम ठिकठाक छु।
सन्चै हुनुहुन्छ तपाईँ? दर्ता गर्नुभयो, आजबाट तपाईँ निर्वाचन आयोगले मागे अनुसारको योग्य उम्मेदवार हो?
दर्ता एकदम निर्वाचन आयोगले मागे जस्तो योग्य र यो क्षेत्र नम्बर 3बाट मागेको योग्य उम्मेदवार
जित्नुहुन्छ?
जित्नुपर्छ।
जनताले तपाईँलाई किन भोट हाल्ने?
किन भन्दाखेरि यो मुलुकमा नेता गलत भएको कारणले गर्दाखेरि मुलुक यो अवस्था भएको हो अहिले, होइन?
हो हो हो।
किनभने नेता चाहिँ सत्य भएन भनेपछि ती मध्येमा म एकदम इमान्दारी मान्छे, किनभने इमान्दार मान्छे, कर्मशील जस्तो मान्छे चाहिँ श्रमजीवीलाई चाहिँ श्रम गर्ने मान्छेलाई सम्मान गर्ने मान्छे चाहिँ नेता भइदिएको भए यो मुलुक अहिले यो अवस्था हुँदैन थियो। त्यसो हुँदाखेरि म एकदम श्रम गर्ने मान्छेले सम्मान गर्ने मान्छे, इमान्दारी मान्छे, कर्मवीर मान्छे, त्यही भएर मेरो आवश्यक छ भन्ने ठान्छु।
मेयर हर्क साम्पाङ अहिले त निवर्तमान भइसक्नु भएको छ, साथै तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङजीलाई तपाईँले कसरी चिन्नुहुन्छ? उहाँले भनेको कुरालाई तपाईँले आत्मसात गरेर यतिखेर निर्वाचनमै होमिनु भएको छ, कसरी चाहिँ?
एकदम निर्भीक, एकदम लिडर, एकदम भिजन होइन भएको नेता देख्छु। किनभने उहाँ जतिका अहिलेसम्म उहाँ जस्तो नेता मैले देखेको छैन।
तपाईँको प्रत्याशी कुलमान घिसिङजी हुनुहुन्छ, तपाईँको प्रतिद्वन्द्वी भनौँ।
एकदम।
कुलमान घिसिङ पनि त नेपालको त एउटा लेजेन्ड अनि राम्रो नेता भनेर भन्छन्। उहाँले त दलबलसहित आउनु भएको छ, झाँकीसहित आउनु भएको छ।
त्यही त यसो छ। कुलमान घिसिङज्यूको बारेमा चाहिँ के छ भन्दाखेरि एकदम एकदम, किनभने उहाँ चाहिँ एकदम भनौँ न राजनीतिकै होइन, उहाँ एउटा व्यवस्थापक होइन, उहाँ एउटा निर्देशन दिन सक्ने, एकदम म्यानेजमेन्ट गर्न सक्ने।
तपाईँको जात भाइ पनि हुनुहुन्छ उहाँ। हो।
तर लिडर भनेको, नेता भनेको चाहिँ कस्तो हुनुपर्छ भने काम गर्ने र गराउने हुनुपर्छ भन्ने बुझाएको छु
तपाईँले चाहिँ कुलमान घिसिङ भन्दा राम्रो काम गर्नुहुनेछ त यहाँ?
एकदम। किनभने यो मुलुकमा यसो एजेन्डा भन्दा यसै छ, हाम्रो एजेन्डा भनेको सामूहिक, हाम्रो एजेन्डा भनेको यो मुलुकमा चाहिँ काम मान्छेले गर्दैनन् है, काम गर्दैनन्।
के के छन् एजेन्डा भन्नुहोस् त एक दुई तिन।
किन काम गर्दैन भन्दाखेरि तपाईँको नेपालीहरूमा चाहिँ के छ भन्दाखेरि यो चारवटा रोगहरू लागिरहेछन् क्या, अल्छी, स्वार्थी, लोभी, होइन, ती कारणहरू छन्।
जस्तै?
त्यही भएर तपाईँको काम गर्न चाहँदैनन् मान्छे। फोनको भरमा महिनाको 1-2-4 लाख रुपियाँ कमाउने होइन, फोनको भरमा चाहिँ ऊ गर्ने भन्ने खालको छन्। त्यही भएर हामीले काम गर्न चाहिँ तपाईँको बिर्स्यौँ। त्यही भएर काम गर्ने एउटा संस्कार बसाल्नुपर्छ भन्ने श्रम संस्कृति हो।
श्रम संस्कृति चाहिँ तपाईँहरूले स्थापना गर्नको लागि तपाईँलाई जिताउनुपर्छ भन्ने तपाईँको भनाइ हो।
एकदम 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 एकदम।
कति ठाउँमा तपाईँहरूको पार्टीले चाहिँ आफ्नो उम्मेदवारी दियो?
ठ्याक्कै चाहिँ फेरि हाम्रो पार्टी कार्यालयमा थाहा होला, सचिवालयभित्र लगभग मलाई जहाँसम्म लाग्छ 165 क्षेत्रमा नै उम्मेदवार हुनुपर्छ पक्कै पनि।
हो, हजुर। कुलमान घिसिङजीलाई तपाईँले समर्थन गर्दा के बिग्रिन्थ्यो र?
यसो छ नि, समर्थन गर्दा के बिग्रिथ्यो भन्दा पनि हामीले त अहिले लोकतन्त्रको अभ्यास गरिरहेको छ नि त, होइन?
हो हो हो।
भनिसकेपछि उहाँलाई त मैले हिजो नेपाल सरकारको एउटा कर्मचारी भनौँ, एउटा अर्थात् हाकिमको हिसाबमा मात्र बुझेको हुँ।
हो।
किनभने मैले बुझेको नेता चाहिँ पसिना बगाउने होइन, कर्म गर्ने होइन, नेता भन्ने बित्तिकै अभिभावक त हो नि, होइन?
हो।
भनेपछि जनता चाहिँ रुइरहेको, कराइरहेको, चिच्याइरहेको, गरिबी, अनि नेता कसरी धनी हुन सक्छ भन्ने बुझाइले चाहिँ मैले नेता चाहिँ हामी बरु गरिब हुनु पर्यो, जनता धनी हुनु पर्यो भन्ने बुझायो।
जसरी तपाईँ यतिखेर सफलतापूर्वक आफ्नो उम्मेदवारी दिएर बाहिर भेटिनु भएको छ, उता झाँकी चाहिँ प्रदर्शन भइरहेको छ, अन्य दलका उम्मेदवारहरू आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, होइन?
एकदम
यी मान्छेहरूको भिडमा तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ?
यसो छ। अब हामी भिड कति ल्याउने, भिड कति जम्मा गर्ने भन्ने भन्दा पनि मैले यहाँको नगरवासीले कसरी विश्वास दिलाउने? मैले भिड देखाएर चाहिँ तपाईँको विश्वास हुन्छ र? त्यो त हुँदैन नि, होइन त? भनेपछि मैले मेरो एजेन्डा राख्ने हो नि, होइन? यो भिडहरूले पनि मेरो एजेन्डा राखिरहेको छ, होइन? त्यसै छ। त्यही भएर म भिडको पछाडि भन्दा पनि विचारको पछाडि लाग्नुपर्छ, सत्यको पछाडि लाग्नुपर्छ भन्छु।
हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह, रवि लामिछानेहरू चाहिँ नयाँहरू जति मिलेर चाहिँ पुरानाहरूलाई पछार्न पर्छ भन्ने खालको एउटा आवाज पनि यता कता सुनिन्छ क्या, मसिनो स्वरमा, एउटा समय त ठुलै स्वरमा सुनिन्थ्यो।
यसो छ, यसो छ तपाईँको, त्यही त यसो छ कि सबैले नयाँ नयाँ मिल्नुपर्छ भन्नुभएको छ। आम नागरिकले पनि तपाईँको बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ लगायत अर्को नयाँ नयाँ सबैजना मिल्नुपर्छ भनिरहनु भएको छ। तर उहाँहरू नमिल्नुको कारण पनि के होला भने म पनि यसो हेरिरहेको छु।
के रहेछ, तपाईँले के भेट्नुभयो?
यसो छ, अब तपाईँले हुनु त अब बाहिर सामाजिक सञ्जालमा साथी साथी देखिरहेको छन्, होइन? किनभने फेरि हर्क साम्पाङले त्यही त हर्क साम्पाङले पटक पटक सबैजनाले बालेन शाहदेखि लिएर कुलमान घिसिङजीदेखि लिएर सबैजनाले भेटेर हामी आम जनताले त्यसो भनिरहेको छ, हामी मिलेर अगाडि बढ्नुपर्छ है भनेर भनिरहँदा पनि उहाँहरू आफ्नो ढङ्गबाट किन लाग्नुभयो त्यो थाहा भएन।
तपाईँ अरूभन्दा कसरी फरक त?
त्यो प्रश्न तपाईँहरूले नै उहाँहरूले गर्नुपर्छ पक्कै पनि, मलाई जहाँसम्म लाग्छ। किनभने उहाँहरूको समस्या हो त्यो, किन मिल्न सकेन हर्क साम्पाङसँग? हर्क साम्पाङको के गल्ती छ, होइन त? हर्क साम्पाङको यो चिज चाहिँ गल्ती छ मात्र भन्नुहोस्, म पनि त बरु उहाँहरूको पक्षमा लागौँ न, नत्र भने उहाँहरू किन हर्क साम्पाङको पछाडि लाग्नु भएन? हर्क साम्पाङको विचार किन बुझ्न सक्नु भएन कुलमान घिसिङ, बालेन शाह लगायतको नयाँ साथीहरूले, होइन त? अनि उहाँहरू त्यो पनि भन्न नसक्ने, अनि गर्न खोजेको चाहिँ के हो त? उहाँहरू कतातिर जान खोज्दैछ?
देशै बनाउँछु भन्नुहुन्छ उहाँ।
त्यही त, उहाँहरू कतातिर जान लाग्दैछ, होइन त? देशले कतातिर लान खोज्दै हुनुहुन्छ? उहाँहरूले प्रश्न गर्नुपर्छ तपाईँहरूले भन्ने लाग्छ मलाई।
होइन, हामीले उहाँलाई गरेका छौँ, कतिले त उत्तर दिनुभएको छ, कतिले उत्तर दिनुभएको छैन। तपाईँले चाहिँ देश कता लानुहुनेछ?
उहाँहरूसँग उतार नै छैन। त्यही त, हामीले त श्रम गर्नुपर्छ, यही देशको ढुङ्गा माटोमा श्रम रोप्नुपर्छ, होइन? यो देशको स्वाधीनता, समृद्ध समृद्धि, सुखी खुसी सहितको सुनौलो भविष्य निर्माण गर्नुपर्छ, होइन? त्यो भन्ने पक्षमा छु।
होइन, अन्य दलका उम्मेदवारहरू चाहिँ अहिले नै जितिसकेको जस्तो खादा माला झन्डा दुनियाँ ओढेर हिँडिरहेको अवस्था छ, तर तपाईँ त सुक्खा हुनुहुन्छ।
त्यही त, उहाँहरू झिलिमिलीमा रमाउनुहुन्छ, भिडमा रमाउनुहुन्छ, होइन त? सत्यबाट टाढा हुन खोज्नुहुन्छ, होइन? त्यही हो नि, होइन र?
त्यो चुनावको टिकट लिनलाई के के पार्टी र के के दलका नेताहरूले चाहिँ 50,000सम्म तिरेको, 1 लाखसम्म तिरेको, कति ठाउँमा त 2 करोडसम्मको मार्केटिङ भएको भन्ने यता कता सूचनाहरू हामीले पाएका छौँ क्या।
हजुर,
तपाईँले कति तिर्नु?
त्यसो छैन। हाम्रो श्रम संस्कृतिले टिकट बिक्री गर्दैन र किन्दैन पनि, है। श्रम संस्कृति भन्ने बित्तिकै इमान्दार मान्छे मात्र हुन्छन् कि, है। उम्मेदवार म हुँ भनेको मैले धेरै सङ्घर्ष गरेपछि मात्र मेरो उम्मेदवार पाएको हो, है। किनभने म इमान्दार छु।
किनेर किनेर पाउनुभयो?
त्यही त, चिनेर, किनेर होइन, चिनेर यो मान्छे इमान्दार छ, यो मान्छेले चाहिँ निस्वार्थ भावले देशले योगदान दिन सक्छ, त्यहाँको आम नेपाली नागरिकको यो क्षेत्रको जनभावना चाहना अनुसार आवश्यक अनुसार काम गर्न सक्छ भन्ने उहाँहरूले बुझेर मलाई उम्मेदवारका लागि अगाडि सारे।
किनेर कि चिनेर? तपाईँलाई जितको धेरै धेरै शुभकामना सहित हामी तपाईँलाई बधाई दिन्छौँ है त।
हस्, धन्यवाद।
नमस्कार।
जित्छ, म जितिहाल्छु, जित्नुपर्छ। म जित्छु भन्दा पनि माटोले जित्नुपर्छ, देशले जित्नुपर्छ,
क्षेत्र नम्बर 4 3 का नागरिकले जित्नुपर्छ भन्ने तपाईँलाई शुभकामना छ।
जित्नुपर्छ एकदम एकदम। हस्, धन्यवाद सर।
नमस्कार।
ल।
नम्बर 3 को निर्वाचन आयुक्तको कार्यालय, यतिखेर यहाँनिर विभिन्न सम्पूर्ण दलका उम्मेदवारहरू चाहिँ आफ्नो दल दर्ता वा आफ्नो उम्मेदवारी दर्ताको निम्ति हुनुहुन्छ। त्यही बिचमा यतिखेर श्रम संस्कृति पार्टीले पनि वडा नम्बर 3 काठमाडौँमा चाहिँ आफ्नो उम्मेदवारी दर्ता गर्दैछ। उम्मेदवार ज्यू चाहिँ यतिखेर दर्ताकै प्रक्रिया मिटिङमा सर्वदलीय बैठकमा हुनुहुन्छ भने यतिखेर हाम्रो बिचमा सुरेश घिसिङजी हुनुहुन्छ। उहाँसँग उहाँहरूको निर्वाचन तयारी र आज के भइरहेछ भन्ने विषयमा कुरा गर्छौँ। सुरेशजी नमस्कार।
नमस्कार सर, नमस्कार।
जोलोपा ताइसिदेले लासो सेवा हवा यहाँ सबै होला नि होइन?
लासो लासो लासो। हजुर, एकदम सन्चै छु सर।
तपाईँ सन्चै हुनुहुन्छ? तपाईँ खासकुरा.कमको फ्रेममा पहिलोचोटि हुनुहुन्छ होइन?
हजुर हजुर
योभन्दा अगाडि तपाईँ र म साथी हौँ, यद्यपि तपाईँ र मेरो मित्रता छ, भाइचारा छ, तर पनि तपाईँ र हामीले चाहिँ यसरी कुरा गर्ने मौका मिलेको थिएन, तर आज हामी कुरा गर्दैछौँ।
हजुर सर।
तपाईँ निर्वाचन कार्यालयमा भेटिनु भएको छ किन?
आज हामी यहाँ मनोनयन दर्ता गर्नको लागि नै आएको हो, होइन?
हजुर
त्यसको लागि नै आएको, खास विशेष त त्यही हो।
हजुर। कस्तो छ तयारी तपाईँहरूको यहाँनिर?
हाम्रो तयारी अब विभिन्न पार्टीहरू तपाईँहरूले प्रष्ट देखिसक्नु भएको छ यहाँ, होइन? एक बथान हुल हामीले प्रष्ट देखिसकेका छौँ।
हजुर
त्यो हुलले मात्रै तपाईँको चुनाव जितिन्छ भनेर त्यो निष्कर्ष गर्न पनि सकिँदैन।
हजुर
र फेरि हामीसँग त्यस्तो हामी त्यस्तो तडक भडक नदेखाइकन आयो, बाजागाजा नगराइकन आयो।
हजुर
किन गरेन भन्दाखेरि हामीलाई त्यो गर्न आवश्यक पनि ठानेन। हामी सरल हिसाबले आयौँ तपाईँको है, मोटरसाइकलमा आयौँ, सिधै यहाँ कार्यालयभित्र आयौँ। अब हामी तयारी कस्तो छ भन्दाखेरि तपाईँको विभिन्न क्षेत्रमा विभिन्न टोलमा हामी तपाईँको एकदम परामर्श गरिरहेछौँ, सहकार्य गरिरहेछौँ, होइन? अब घर दैलो कार्यक्रममा पनि हामी चाँडै निस्किन्छौँ। अब भोलिबाट नै भनौँ, अब बेलुकाबाट नै भनौँ है। अब राम्रो छ, जे होस् हाम्रो माहौल राम्रो छ है।
जसरी तपाईँहरू यतिखेर उम्मेदवारी दर्ताका लागि तपाईँहरू यतिखेर दौडिरहनु भएको छ, यही क्षेत्रबाट कुलमान घिसिङजी पनि उठ्दै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ।
हजुर हजुर हजुर
तपाईँ सुरेश घिसिङ, कुलमान घिसिङजी पनि यहाँबाट उठ्दै हुनुहुन्छ।
हजुर
उहाँलाई किन समर्थन नगरे तपाईँले? उहाँ त पूर्व मन्त्री पनि हुनुहुन्छ, त्यसै गरेर उहाँले चाहिँ लोड सेडिङको अन्त्य पनि नेपालमा गर्नलाई भूमिका खेल्नु भएको छ एज अ त्यो अड्डाको हाकिम हुँदै गर्दाखेरि भने उहाँलाई किन समर्थन नगरे तपाईँले?
हजुर। अब यसो छ तपाईँको कुलमान घिसिङलाई मैले किन समर्थन गरेँ भन्दा पनि यसो छ तपाईँको, जबकि म तपाईँको एउटा श्रम संस्कृति पार्टी स्थापित हुनुभन्दा अगाडि हाम्रो पार्टी स्थापित हुन्छ एक दिन भन्ने एउटा मनोभावना चाहिँ बोकेर अघि सरेको मान्छे हो म चाहिँ, होइन?
हजुर, तपाईँको त जात भाइ पनि हुनुहुँदो रहेछ। हजुर।
म कुलमानको पछि लाग्नुपर्ने त्यो बेला केही थिएन, उहाँ कर्मचारी हुनुहुन्थ्यो है, विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो त्यो बेलामा। अनि दाइको कामप्रति जहिले म स्याल्युट नै गर्छु, होइन? उहाँको न्यायको निम्ति मैले पनि उहाँलाई हिजो पदबाट निलम्बन गर्ने बेला सडकमा तपाईँको आन्दोलन गरेर उत्रेको युवा हो म पनि। अझै पनि दाइप्रति एकदम उच्च सम्मान छ, तर एक किसिमको मेरो कसम भनौँ या बाचा भनौँ पार्टीप्रतिको तपाईँको हिजोको दिनदेखि तपाईँको यो सास अन्तिमसम्म, यो सास रहन्जेलसम्म चाहिँ म साथ दिन्छु भनेर मैले बाचा गरिसकेको छु तपाईँको, होइन?
हजुर। हजुर, कोसँग बाचा गर्नुभयो तपाईँले?
अब कुलमान मेरो पार्टी अध्यक्षसँग बाचा गरेको छु तपाईँको, हर्क साम्पाङ है, उहाँसँग मैले बाचा गरिसकेको छु।
तपाईँको पार्टी अध्यक्ष चाहिँ को हो? ओके।
त्यो भएको हिसाबले गर्दाखेरि हामीले बोकेको मुद्दा साँच्चीकैको तपाईँको नेपाली जनता हकहितको निम्ति नै छ, होइन? तपाईँको राष्ट्रहितको निम्ति नै छ र हामी निरन्तर तपाईँको श्रमसँग जोडिरहेको पनि छौँ। हामी तपाईँको मुद्दा फरक अलग भए तापनि हाम्रो गन्तव्य एउटै हो, होइन? पछिल्लो चरणमा के के भयो के के भयो त्यो चिजमा म जाँदिनँ पनि, तर जस्तो जे भए पनि हामी राष्ट्रहितको निम्ति र जनताको हितको निम्ति नै हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर
चाहे कुलमान दाई होस्, चाहे अब भनौँ न अन्य दलका नेताहरूलाई म त्यही भन्न चाहन्छु, जस्तै अन्य पार्टी भनौँ न, होइन, राष्ट्र स्वतन्त्र पार्टी छ।
हजुर हजुर। राजनीति चाहिँ यतिखेर गर्मागर्मी छ क्या।
हजुर
तपाईँ मेरो एज समूहको एउटा नेता, देश बनाउँछु भनेर लागि पर्नु भएको छ होइन?
हजुर हजुर सर, हजुर।
तर तपाईँकै अध्यक्ष हर्क साम्पाङ जहाँबाट उहाँ चुनाव लड्दै हुनुहुन्छ त्यहीँबाट उहाँ हार्न आँट्नुभयो, हराइँदैछ भन्ने खालको यतै कतै चिया पसलहरूतिर सुनिन्छ। खास के रहेछ, उहाँलाई हराउनलाई देशी विदेशी शक्ति लागि परे हो, ठम्याइ छ तपाईँहरूको?
अब नेपाली समाजमा बढी राजनीति हुने भनेको चिया पसलमा हो है, चिया खाने ठाउँमा, होटलमा, भट्टीमा हुने हो, होइन?
ओके। हो।
त्यहाँ चिया पसलमा गरेको चिजले, गरेको गफले भोलि हर्क साम्पाङले चुनाव जितिन्छ या जितिँदैन भन्ने चिज निर्धारण गर्ने पनि होइन, होइन? साँच्चीकै त्यहाँको जनताले हर्क साम्पाङले बुझ्नुभएको छ है, निरन्तर सिङ्गो विश्वलाई पनि उहाँले प्रष्ट गरिसक्नु भएको छ है। श्रमबाट नै तपाईँको श्रमको क्रान्तिबाट नै उहाँले ठुलो ठुलो परिवर्तनहरू गर्नुभएको छ। त्यो चिज अब विश्वमा उहाँले चिनाइसक्नु भएको छ। त्यो चिजलाई साँच्चीकै बुझ्ने हो कि होइन भन्ने कुरा है।
क्षेत्र नम्बर 3 काठमाडौँले तपाईँ र तपाईँको दल वा तपाईँका उम्मेदवार वा तपाईँले उठाइरहेको थापिरहेको ढोक्सो माटो चुनाव चिन्ह छ, अन्जुलीले बोकेको माटो चुनाव चिन्ह, त्यहाँ भोट किन हाल्ने?
हजुर सर, हजुर सर। अब यदि साँच्चीकैको तपाईँको क्षेत्र नम्बर 3 मा मात्र नभएर तपाईँको सिङ्गो नेपालमा रहेका तपाईँको विभिन्न क्षेत्रमा रहनुभएका, होइन, अब गरिबको, श्रमिकको, मजदुरको हामी आवाज बन्छौँ भन्ने पक्षमा छौँ, निरन्तर श्रमिकको मजदुरको आवाज बनिरहेका छौँ है। अझै पनि हाम्रो यो मुलुकमा चाहिँ तपाईँको सुशासन र न्याय स्थापित हुन सकेको छैन, अझै दलतन्त्र मचिरहेको अवस्था छ। अब चुनाव प्रणालीमा होमिँदै गर्दा पनि तपाईँको एउटा वडा अध्यक्ष बन्नलाई 50 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्ने अवस्था छ।
हो।
50 लाख खर्च गरेर वडा अध्यक्ष बन्ने मान्छेले कहिले पनि जनताको मनोभावनालाई कदर गर्न सक्दैन। हो, जुन हुल देख्नुभयो नि आज तपाईँले यहाँ, त्यो हुलमा हामीले पैसा खर्च गर्ने अवस्था थिएन हामीसँग, किनभने हामीले जनताको मनोभावनाले बुझेका छौँ तपाईँको।
हो। हजुर।
अब क्षेत्र नम्बर 3 कै कुरा गरौँ तपाईँको, होइन, हामी तपाईँको भनौँ न यहाँ विभिन्न पेसामा आबद्ध मान्छे छ। जस्तो क्षेत्र नम्बर 3 मा त म अब शिक्षण पेसामा नै आबद्ध थिएँ त्यो बेलामा, केही वर्ष केही समय म शिक्षण पेसामा नै आबद्ध भयो। मैले यहाँभित्रको समस्याहरू निहालेको छु, यहाँ आँखाले देखेको छु। तपाईँको शिक्षामा भएको समस्या, स्वास्थ्यमा भएको समस्या र विभिन्न निकायमा भएको समस्यालाई मैले मजासँग निहालेको छु। म धेरै ठुलो ठुलो गफ गर्दिनँ, तपाईँको परिवर्तनको गफ चुट्दिनँ, तर म सानो सानो चिजहरूलाई चाहिँ हामीले रोकथाम गर्न सक्छ कि भन्ने हेतुले तपाईँको हामीले सुभाष घिसिङलाई उम्मेदवारी खडा गरेका छौँ। र सुभाष घिसिङ पनि तपाईँको विगत लामो समयदेखि तपाईँको सामाजिक क्षेत्रमा चाहिँ एकदम निष्क्रिय, सक्रिय, सरी निष्क्रिय भन्दा नि एकदम सक्रिय व्यक्तित्व हुनुहुन्छ उहाँ पनि।
सक्रिय,
उहाँ जतिको अहिलेसम्म चाहिँ तपाईँले उहाँ केही गर्नु भएको छैन, त्यस्तो नराम्रो काम पनि गर्नु भएको छैन। एज जति पनि एउटा सोसाइटीप्रति डेडिकेट हुनुहुन्छ उहाँ, होइन? उहाँ जतिको एउटा इमान्दार मान्छेलाई, उहाँ जतिको एउटा सोझो मान्छेलाई चाहिँ क्यान्डिडेट बनाएर जिताउने हो भने भोलिको दिनमा तपाईँको यो नगरमा आएर एक रुपियाँ पनि भ्रष्ट पनि हुने छैन, होइन? साँच्चीकै यहाँको जनताको मनोभावनालाई सम्बोधन गरेर उहाँले काम गर्नुहुनेछ भन्ने मेरो आशा पनि छ र म त्यो प्रतिबद्धता पनि गर्न चाहन्छु।
धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हस् हस् सर।